नमस्कार साथीहरू, लोकसेवा आयोगको जलेश्वर कार्यालयबाट जलेश्वर, लाहान र वीरगञ्जमा यही मिति 2079 वैशाख 3 गते सञ्चालन भएको नायब सुब्बाको प्रथम चरणको लिखित परीक्षाको नतिजा यही वैशाख 21 गते लोकसेवा आयोगले प्रकाशित गरिसकेको छ र यदि तपाईहरूले थाहा पाउनु भएको छैन भने तपाईहरूका लागि यो भिडियो आज लिएर आएको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईको रोल नम्बर र नाम यसमा छ कि छैन तपाईले हेर्न सक्नुहुनेछ र यदि टेक सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनमा नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईलाई थाहा हुनेछ भन्दै अब लागौँ लोकसेवा आयोगद्वारा यही मिति 2079 वैशाख 3 गते लोकसेवा आयोगको जलेश्वर कार्यालयबाट जलेश्वर, लाहान र वीरगञ्जमा सञ्चालन भएको नायब सुब्बाको प्रथम चरणको लिखित परीक्षाको नतिजातर्फ। म यसलाई बिस्तारै स्क्रल डाउन गर्छु, तपाईले आफूलाई चाहिएको सूचना भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ।
पुनःसम्ममा देखाएका रोल नम्बर भएका परीक्षार्थीहरूले उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ भनेर उल्लेख गरिएको छ। कतै तपाईँको रोल नम्बर परेको त छैन, हेर्नुहोला। त्यसै गरी द्रष्टव्यमा द्वितीय चरणको परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूले साबिककै प्रवेशपत्रबाट प्रथम चरणको परीक्षा दिएकै आयोगको सम्बन्धित कार्यालयबाट तोकिने परीक्षा केन्द्रमा मात्र सहभागी हुन पाउने बेहोरा जानकारी गराइन्छ भनिएको छ। तपाईँले नायब सुब्बाको प्रथम चरणको परीक्षा दिँदाखेरि जुन क्षेत्रबाट दिनुभएको थियो सोही आयोगको सम्बन्धित कार्यालयबाट तोकिने परीक्षा मिति र केन्द्र अनुसार दोस्रो चरणको परीक्षामा सहभागी हुन पाउनुहुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। यसरी मैले तपाईँलाई लोकसेवा आयोगको जलेश्वर कार्यालयबाट जलेश्वर, लाहान र वीरगञ्जमा यही मिति 2079 वैशाख 3 गते सञ्चालन भएको नायब सुब्बाको प्रथम चरणको लिखित परीक्षाको नतिजा सम्बन्धी सम्पूर्ण विवरण तपाईँहरूलाई जानकारी दिएँ। यो PDF डकुमेन्टको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, तपाईँले त्यहाँबाट सिधै क्लिक गरेर डाउनलोड पनि गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भन्दै अर्को दिन नयाँ भिडियोका साथ फेरि तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।